कञ्चनजङ्घा एफएम 92.6 मेगाहर्जको सन्ध्याकालीन प्रसारण समवेदनाबाट प्राविधिक साथी मदन सहित म सिरोसानलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आदरणीय श्रोता महोदय, मसँग कञ्चनजङ्घा परिसरभित्र र बाहिरतिरबाट धेरैवटा समवेदनाका विवरणहरू प्राप्त भएका छन्। यो समयभित्र म सम्पूर्ण विवरणहरू प्रस्तुत गर्न नसकौँला, तर केही महत्त्वपूर्ण विवरणहरूलाई म आज प्रस्तुत गर्दैछु। झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 1 चारपाने जगत बस्तीमा बसोबास गर्ने एकजना युवा व्यक्तित्व बितेर जानुभयो। विनोद बस्नेत गाउँ समाजमा अत्यन्तै पपुलर व्यक्तित्वको हुनुहुन्थ्यो। समाजमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको थियो। उहाँ विभिन्न व्यापारिक घरानासँग आबद्ध भएर व्यापारिक क्रियाकलाप सञ्चालन गर्नुहुन्थ्यो भने सामाजिक कामको उहाँ एउटा अगुवा व्यक्तित्व हुनुहुन्थ्यो। जेसिस जस्तो अन्तर्राष्ट्रिय संस्थाको स्थानीय अध्यक्ष हुन मात्रै होइन, जेसिस पूर्व अध्यक्ष क्लबको अध्यक्ष समेत रहेर कैयौँ युवाहरूलाई सफल नेतृत्वको लागि उहाँले अग्रसर गरेर आउनुभयो। केही दिन अगाडिसम्म पनि धेरैजना साथीहरू उहाँहरूसँग सहकार्यमा जुटेकै बखतमा अनायास उहाँको मृत्युको सन्देश बाहिरिँदा सबैजना किम कर्तव्य विमूढ भए, सबैजना शोक सन्तप्त भए, सबैजना आश्चर्यचकित भए। यति सफल युवा जो समाजमा अग्रसर भएर स्थापित बनाइसकेको यस्तो व्यक्तित्व, घर परिवारमा पनि असल अनुशासनमा रहेको व्यक्तित्वले किन यस्तो अप्रिय निर्णय गर्नु पर्यो, अहिले पनि बाहिर आउन सकेको छैन। यसको रहस्य, यसको कारण आउन सकेको छैन। 52 वर्षीय यी युवकको मृत्युले अहिले समाजलाई बिथोलिदिएको छ, गाउँ समाजलाई अहिले पिरोलिदिएको छ। हरेक अभिभावकहरू, हरेक बाबुआमाहरू आफ्ना सन्ततिका प्रति अहिले सोच्नुपर्ने अवस्थामा पुगेका।